सो हेलो गाइज, नमस्ते, टेसी डेले तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चो त हिजो अस्ति अलिअलि बिरामी थिएँ, आज चाहिँ हल्का फुल्का कम भएको हो कि भन्ने जस्तो भएछ। अनि त्यही भएर चाहिँ आज म भिडियोहरू बनाउँदैछु। सो अनि आज चाहिँ मलाई दिदीले दुबईबाट केही सामानहरू पठाउनु भएको छ है, मेरो लागि केही सामानहरू पठाउनु भएको छ। अनि म चाहिँ त्यही लिन जाने तयारीमा तर्खर गर्दैछु। अनि त्यही नै हो गाइज, गर्मी पनि धेरै छ है। आजको मौसम चाहिँ यस्तो छ, पुरै चारैतिर बादलै बादल। यो चाहिँ यस्तो हो होइन, ठ्याक्क यो चाहिँ हाम्रो शिवपुरी हो होइन, शिवपुरीको डाँडा भन्छ। त्यही हो गाइज। अनि यहाँनिर हाम्रो यहाँ कागतीको बोटहरू टन्नै छ, कागतीहरू पनि फलिरहेको छ। घर छेउमा टक्क यसरी रोपेको छ, फुलसुल पनि छ यहाँनिर होइन। टक्क ड्याडीले चाहिँ रोप्नु भएको हो। अनि हाम्रो त फेरि अर्ग्यानिक चिजहरू मात्र हुन्छ क्या घरमा पनि। मकैहरू टक्क भाँचेर ल्याइराखेको छ। अब मकै सकै पनि छ, बिहान पनि पोलेर खायो, एकदम दामी हुँदो रहेछ। त्यही भएर गाइज अब एकछिनमा चाहिँ अनि म सामान लिन जान्छु। त्यतिखेरसम्मको लागि तपाईँहरू स्टे ट्युन है, स्टे ट्युन। आज सामानहरू चाहिँ अनबक्स हुन्छ है फेरि आएपछि, त्यो चाहिँ हेर्न नभुल्नु होला। यति भन्दै अहिले एकछिनमा भेट्छु है त। सो गाइज त्यही नै हो, अब आन्टीहरू पनि आइसक्नु भएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। अर्ग्यानिक मकै टन्नै बोकेर आइसक्नु भएको छ। आन्टी कस्तो फिल भयो तपाईँले मकै ल्याएर आन्टी?
घामले पोलेर वाक वाक लाएर मर्ला जस्तो कस्तो फिल भयो।
के गर्नु त, छोरो बिरामी नभए भए म गइहाल्छु नि।
आमै भइहाल्छ मेरो यस्तो जाँगर छ,
चाँगरी छैन त। अनि मकै सकै पनि आइसकेको छ, अर्ग्यानिक मकैहरू हेर्न सक्नुहुन्छ तपाईँ। यो सब कागले चाहिँ ठुङ्गेर बर्बाद बनाएछ मकै,
छैन मकै नै हेर यस्तो मकै के काम लाग्यो यस्तो मकै।
मकै छैन। अनि हाम्रो स्वर्णमणिजी चाहिँ भित्र हुनुहुन्छ। स्वर्णमणिजी एकचोटि हाई भनिदिनुहोस् त, यता हेर्नुहोस् न। बिचरा मकै बोकेर आएको, थाकेर ऊ पुरा बसिरहेको छ। त्यही गाइज अब म चाहिँ कहाँ जानुपर्ने आन्टी?
बङ्गुर लिन,
हजुर।
बङ्गुर लिन, बङ्गुरको मासु।
सो बङ्गुरको मासुको साथमा भरे चाहिँ चट्ट छोइला बनाएर खाने विचारमा छौँ हामी होइन। म चाहिँ त्यतैतिर लाग्यो। आन्टीको फोन आयो, आन्टी मिस कल पो आउँछ त, कसले हाने हौ?
त्यही माइजूले होला, कसले हुन्छ।
ए गाइज अब म चाहिँ बङ्गुरको मासु लिन जाँदैछु, वाइट पिस भरे टक्क सेकुवा बनाएर खाने रे। सो त्यही नै हो। सो गाइज हामी चाहिँ निक्लिसकेको छु घरबाट च्वाती दिनको लागि। यता चाहिँ स्वर्णमणि नि जाने रे, लगेन भनेर रिसाएर मर्नु।
गफ नहान्नु फेरि।
के को गफ नहान्नु नि, भएको कुरा गर्दाखेरि गफ हाने हुन्छ।
40 त म तपाईँ गएको भने म त्यो स्कुटर मात्रै फर्काउँछु क्या।
पर्दैन नि, खालि बाठी बन्ने, आम्मामा खालि बाठी बन्ने। ल अझ हामी चाहिँ जाँदैछौँ। हाम्रो मास्टर मिस आएको। बाटो फेरि यस्तो नराम्रो छ यार यहाँको, छ्या यो कहिले चाहिँ बन्ला भने काठमाडौँ बसेर पनि काठमाडौँ जस्तो छैन, झ्याउ लाग्दो। म चाहिँ यहाँ हाम्रो यो सानो खोरमा हाम्रो यहाँ बाइक साइक चाहिँ हाम्रो यहीँ हुन्छ होइन। म चाहिँ यहाँ हेलमेट झिक्न आएको क्या, खासमा चाहियो नि त हेलमेट। हाम्रो यहाँ कुखुरा पालिरहेको छ क्या, कुखुराहरू पनि छ। सो उहाँ चाहिँ आइरहनु भएको छ। स्टप स्टप, अब यहाँबाट हुँदैन। त्यही हो गाइस, अब हामी चाहिँ जाँदैछौँ, अब भाइ पुगेर भेट्छु है त।
बचाऊ।
ए बाटो ढिलो।
राइट, हामी पनि आइसकेको छौँ।
त्यही नै हो, हामी पनि आइसकेको छौँ, हेर्न सक्नुहुन्छ। अब हामी चाहिँ यहाँबाट लाग्नेछौँ। सो अब हामी पसलमै गएर भेट्छु ल।
जुत्ता चप्पल
किन चोर दिमाग आयो क्या, चोर्नलाई खोज्यो है क्या अर्काको। के हो त, के गर्नु सोच्दै तिमीले हो? र सो गाइस त्यही नै हो, अब हामी चाहिँ पसलमा गएर भेट्छु है तपाईँहरूलाई है त।
हामी चाहिँ आइसकेको छौँ मासु पसल।
के को भन्नुभयो?
फिलहालको कुन चाहिँ वाला नि?
2 केजी हालिदिनु।
हजुर, सेकुवा खानाले त्यो छाला भएको राम्रो हुन्छ कि। सो गाइज, हामीले चाहिँ मासु सासु लिएर आइसकेको छौँ, च्वाचेको मासु, एन्ड then beer, कागती, मिट मसला लिएर हामी जाँदैछौँ है। सोल्टी पछाडि पछाडि आउँदै हुनुहुन्छ, हामी चाहिँ घर जाँदैछौँ। बाटो देख्न सक्नुहुन्छ यस्तो छ, त्यही भएर म चाहिँ नबसेको स्कुटरमा। आउँदै हुनुहुन्छ पछाडि पछाडि। अब हम जा रहे हैं घर, घर जाके मैरिनेट करेंगे और उसके बाद रख देंगे। उसके बाद शाम को हम इसको सेकेंगे और मजे से खाएंगे। सो सरजी चाहिँ त्यहाँ हुनुहुन्छ, जाँदै हुनुहुन्छ, स्कुटर राखेर आउनुहुन्छ। यस्तो हिलो बाटो पनि कुदाउनु भइरहेछ सोल्टी। हामी चाहिँ जाँदैछौँ, हाम्रो घर पनि आइपुग्न आँट्यो। त्यहाँनिर हाम्रो घर चाहिँ यत्रो यत्रो भइसकेको छ मकै, हाम्रो मकै हो नि त यो, हाम्रो बारीको मकै। सो घर जाँदैछौँ हामी चाहिँ। देख्न सक्नुहुन्छ सरजी आउँदै हुनुहुन्छ पुल त क्रस गरेर। फाइनल्ली हामी आइपुगिसकेको छौँ हाम्रो घर। ऊ मम्मी त्यहीँ उभिरहनु भएको छ। अब चाहिँ म यो मोबाइल हस्तान्तरण गर्छु। सरजी, मोबाइल हजुरको लागि हस्तान्तरण लिन सक्नुहुन्छ।
सो गाइज हामी चाहिँ घर सर आइपुगिसकेको छौँ। अब त्यही नै हो, अब हामी चाहिँ घर आइपुग्यौँ। हाम्रो आँटे उहाँ हुनुहुन्छ, म यता छु, उता बाबु।
कति तेर्सै रहँदो रहेछ म भाटा मोबाइल बाबा यो।
परेन, तपाईँ हो भ्युज कमाउने साधन होइन र। सो गाइज त्यही नै हो, हामी चाहिँ घर आइपुगिसकेको छौँ।
यो मोबाइल के को लिएर आयो?
हामीले चाहिँ सब सामानहरू लिएर आइसकेको छौँ, त्यही हो।
यहाँ त घाम लाग्छ मजासित यसरी रेलिदिएको नि
अब एकछिनमा चाहिँ म उता दुबईको सामान पनि लिन जानुपर्ने छ, याद होला तपाईँहरूलाई, बिर्सिनु भएको छैन होला।
सुकेर यो छोडो मिल्ला पनि
जान्छु म, त्यही हो,
होइन, त्यहाँमाथि खानु भयो।
गएर अब जाने बेलामा भेट्छु है। यहाँ चाहिँ पुरै मकै यस्तो गर्दै हुनुहुन्छ हाम्रो आन्टी, म चाहिँ यहाँ हेरिरहेको छु।
बिहान त्यसै हेरेको।
सोनी के गर्दै हो?
त कतिखेर जाने?
यतिको चाहिँ गर्नु पर्यो। यता हेर त, ए के विधि राम्री देख्या हो।
सो हाम्रो पर्क चाहिँ अहिले यस्तो भइरहेको छ, मरमसला मोलमाल भइरहेको छ। अब यसलाई चाहिँ टक्क लाएर भरे के गर्ने रहेछ नि,
पोल्ने सेकुवा बनाउने।
भरे सेकुवा बनाएर खाने। सो त्यही नै हो गाइज। अब म चाहिँ उता दिदीलाई फोन गर्छु अनि दिदीले के भन्नुहुन्छ अनि त्यसपछि चाहिँ अनि म सामान लिन जानुपर्ने हुन्छ। त्यही हो गाइज, अब एकछिनमा भेट्छु है। सो गाइज अघि चाहिँ मैले तपाईँहरूलाई भनेको थिएँ म चाहिँ सामान लिन जाँदैछु भनेर। मलाई चाहिँ दिदीले दुबईबाट केही सामानहरू पठाइदिएको थियो होइन, त्यही सामान लिनलाई जान्छु भनेर भन्दै थिएँ। अब म चाहिँ जाँदैछु होइन। त्यही हो गाइज, अघि चाहिँ पानी परेर जानु पाएन, त्यो दिदीले नि फोन उठाउनु भएन। सो त्यसैको कारणले गर्दाखेरि चाहिँ म जान पाएको थिएन। अब चाहिँ दिदीले फोन पनि उठाउनु भएको छ। अब शङ्खमूल फुटसलमा आइज अरे, अब त्यहाँ जान्छु, त्यसपछि सामान रिसिभ गर्छु अनि त्यही हो। अनि मसँग चाहिँ अनि हाम्रो बिनिसा पनि जाँदैछ, अनि हामी दुईजना चाहिँ जाँदैछौँ। बाटोको हालत त्यही हो होइन, यस्तो बाटो हुँदै जान्छौँ। त्यही हो गाइज।
म जाँदै गरौँ।
अँ त जाँदै गर, यहाँनिर राम्रो छैन बाटो। सो हामी चाहिँ जान्छौँ, अब बाटोमा भेटौँला है त गाइज। त्यही हो, स्टे ट्युन। अहिले चाहिँ हामी चाबेलको जाममा परिरहेको छौँ, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी चाबेल आइपुगिसकेको छौँ गाइज। हामी जाँदैछौँ बिस्तारै बिस्तारै, स्टे ट्युन है, स्टे ट्युन हेर्दै गरौँ।
फेरि जाम भयो कि क्या हो? उता हेर्न, टिभी चलिरहेछ, के भन्छ त्यसलाई? यतातिर चाहिँ धेरै जाम हुँदो रहेछ।
सो गाइज हामी चाहिँ आइपुगिसकेको छौँ, हामीले सामान पनि रिसिभ गऱ्यौँ है। अब यो झोलाभित्र चाहिँ के छ अब उतै गएर थाहा हुन्छ। सो है त, भित्र पछि हेरौँला है।
हामी चाहिँ अब जाँदैछौँ, घरतिर लाग्छौँ। अनि दाइको यात्रा कहाँ हुन्छ मलाई त्यो चाहिँ थाहा छैन। हामी अघि आउँदाखेरि चाहिँ कति धेरै जाम थियो, अहिले चाहिँ खुल्ला बाटो है।
सो गाइज यही नै हो, सामान पनि रिसिभ भइसकेको छ हाम्रो। अब चाहिँ हामी सिधै घर पुगेर अनबक्सिङ भिडियो है त। स्टे ट्युन है, stay tune guys.
ओके By.
Guys हामी चाहिँ गएर आइ पनि सक्यौँ। अब त्यही नै हो, आउँदा आउँदै रात परिसकेको छ। सामान चाहिँ यहाँनिर छ होइन, आइसकेको छ। अब म चाहिँ स्कुटरभित्र राख्छु अनि घरमा जान्छु अनि सामान अनबक्स गर्छु। त्यही हो गाइज, अब घर गएर हेरौँ है त। घर चाहिँ फेरि धेरै टाढा नै यहीँ हो। सो त्यही नै हो, घर गएर सामान अनबक्सिङ है त। सो गाइज मैले चाहिँ सामान पनि रिसिभ गरिसकेको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ होइन। सो यसलाई ल्याउन चाहिँ धेरै गाह्रो पऱ्यो, ठाउँ थाहा नभएर एकदम धेरै गाह्रो भयो। कहाँ हो कहाँ हो गुगल म्याप हेर्दा हेर्दा गुगल म्यापले नि कहिले कहाँ पुऱ्याइदिन्छ कहिले कहाँ पुऱ्याइदिन्छ है। सो गाइज होइन, यो चाहिँ DJI को ओस्मो मोबाइल सेट है। यो चाहिँ मसँग पहिल्यै थियो, योभन्दा 2 महिना अगाडि यो चाहिँ मैले पहिल्यै लिएर आइसकेको थिएँ होइन। यो चाहिँ हो मेरो DJI को, जस्तै कि यो ऊ भयो, यो चाहिँ मेरो पहिल्यै लिएर आइसकेको थियो होइन। हेर्न सक्नुहुन्छ तपाईँहरू, यो स्ट्यान्ड हो होइन, यस्तो ट्याक्क राखेर यो चाहिँ मोबाइल यसरी राखेर हामीले यसरी भिडियो बनाउने है। यो भयो। अनि सो तपाईँहरूको लागि आज लिएर आएको सामान है, फर्स्टमा एउटा है, फर्स्टमा एउटा DJI को न्यू माइक आइसकेको छ हामीसँग, हेर्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ नयाँ हो, नयाँ भर्खरै नयाँ नयाँ, सिल पनि खोलेको छैन, सिल प्याक भनौँ न, केले खोल्ने है, यसैले खोल्नु है, यसले नै खोलिदिन्छु म चाहिँ यहाँनिर, मजा आउँछ। सो यो चाहिँ मेरो माइक आइसकेको छ DJI को, तपाईँहरू हेर्न सक्नुहुन्छ। म चाहिँ यसको माथि राख्नेछु। है लग्जरियस ब्याग हो। अब यसको भित्र हुनेछ यसको माइक। कहाँ हो यो त? छैन त यहाँ त। यसको नि धेरै भित्र हुन्छ है क्या हो, भित्र पनि भित्र हो है क्या हो, देख्नै नसक्ने गरी हाले।
कत्रो ठुलो माइक हो यो। आम्मा, के हो त यो?
माइक होइन त्यो, त्यो माइक होइन नि।
ए यो
त त्यहाँ भिडियोमा ध्यान दिए, त यता नकरा, भिडियो राम्रो बन्नु पर्यो।
थाहा। Oh my.
DJI को म्याग्नेटिक माइक आइसकेको छ हामीसँग, हेर्न सक्नुहुन्छ DJI को म्याग्नेटिक माइक होइन। अनि यो चाहिँ हो यसको खबर है।
Oh, wow.
यसलाई चाहिँ यहाँनिर हामीले यसरी हाल्ने अनि हेलो हेलो भन्ने यो भयो। अब अर्को एक्सपेन्सिभ चिज, त्यो क्यामेरामा ध्यान दिए त, DJI Osmo Action 5 Pro हाम्रो आइसकेको छ। यो चाहिँ खोलिसकेको थिएँ है पहिले पनि, दिदीहरूले उता हेर्दाखेरि हो। यो चाहिँ दिदीहरूले मलाई स्पेसल्ली गिफ्ट। यो चाहिँ ह्यान्डल हो है मेरो। यो चाहिँ के हो के हो, यो चाहिँ माउन्ट भइहाल्यो। यो ब्याट्री एक्स्ट्रा तिनवटा ब्याट्री हुन्छ है यसमा चाहिँ, फेरि तिनवटा। यो चार्जर भइहाल्यो। के विधि यहाँ त अलिक गन्जो भयो नि त, यस्तो हुनु नपर्ने हो त। अनि हाम्रो यो चार्जर भइसक्यो, यो मैले देखाएको थिएँ होइन। अनि यो चाहिँ हो हाम्रो क्यामेरा। त्यहाँ हेर्न, त्यहाँ त त्यता हेर्ने हो, यता हेर्ने होइन, त्यहीँ हेरे नै हुन्छ त। वाउ, यो चाहिँ हो हाम्रो माउन्ट, यो चाहिँ क्यामेराको माउन्ट, हेर्न सक्नुहुन्छ माउन्ट। खुल्न नि गाह्रो। यो चाहिँ नटहरू भइहाल्यो होइन क्यामेराको। यो चाहिँ हेलमेटमा टाँस्ने, यो चाहिँ कभर, यो चाहिँ कभर हो। यो चाहिँ क्यामेरा हाल्ने अनि यस्तो गर्ने। अब हाम्रो मोस्ट एक्सपेन्सिभ सामान क्यामेरा त लिएर यता ओपनिङ गरौँ। गाइज, यसमा चाहिँ अब हामीले ब्याट्री हाल्नु पर्ने हुँदो रहेछ है, ब्याट्री हाल्नु पर्ने रहेछ नि त। अनि के थाहा मलाई, ओपन गर्ने यहाँ थिचेर रहेछ नि। ओहो, कसरी हो यो? गाइज, यो चाहिँ मलाई ओपन गर्न आउनु अलिक गाह्रो भइरहेको छ होइन। यो चाहिँ हो ब्याट्री मेरो। वाउ, 3 piece battery. यसलाई चाहिँ खोल्न अलिक गाह्रो पऱ्यो कि। सो गाइज, अघि चाहिँ हाम्रो फोन आएर चाहिँ हल्का टेन्सन भयो होइन। अब यसमा चाहिँ अब म ब्याट्री हालेर अन गर्दैछु। खोइ कहाँ गयो ब्याट्री? Where is battery? छैन नि, मैले झिकेको थिएँ अघि। छैन, यहीँ छ, आइसकेको छ। ओ ब्याट्री, अनि यो चाहिँ ब्याट्री हो। अब यसलाई ब्याट्रीलाई चाहिँ हालौँ। ब्याट्री हालिसकेको छु मैले। हुँदैन नि त, के भएको यस्तो यो? यस, आयो त। ओ my God, के हो यस्तो यो क्यामेरा त भइसक्यो त, योबाट पनि भिडियो भइसकेको छ हाम्रो। सो हेर्ने हो गाइज, मसँग आइपुगिसकेको छु। यो चाहिँ अफ पनि भइसकेको छ होइन। यो चाहिँ मलाई दिदीहरूले पठाइदिनु भएको, मेरो दिदी र मेरो प्यारो बहिनीले पठाएको है दुबईदेखिबाट। उनीहरूको लागि धेरै धेरै धन्यवाद। यतिको चाहिँ दिदी बहिनीले चाहिँ मलाई माया गरेको देखेर चाहिँ मलाई एकदम धेरै खुसी लाग्यो। धेरै धेरै धन्यवाद। मैले एक वचन भन्दाखेरि उहाँहरूले मलाई पठाइदिनु भयो, सो त्यसको लागि धन्यवाद। यति भन्दै thank you so much, thanks for watching. यतिखेरसम्म तपाईँहरूले हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। हस्त, जय नेपाल। सो गाइज, तपाईँहरूले यो भिडियो यहाँसम्म हेर्नुभयो भनेदेखि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अनि मेरो दिदी र बहिनी है, खास उहाँहरूले यो सब गरिदिनु भएको हो मेरो लागि। एक वचन मैले भन्ने बित्तिकै उहाँहरूले गरिदिनु भयो। धेरै धेरै धन्यवाद है। धेरै माया छ सधैँ तिमीहरूको भाइ चाहिँ होइन, तिमीहरूको लागि जहिले खडा हुनेछ। यति भन्दै धेरै धेरै धन्यवाद। लाइक तपाईँहरूले अब यहाँसम्म हेर्नुभयो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर चाहिँ नभुल्नुहोला। हस्त, जय नेपाल।